नमस्कार, यो एबी न्युज खबरको संकेत हो। एबी न्युज एट खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। राष्ट्रपति भण्डारी र भारतीय समकक्षी मुखर्जी बीच भेटवार्ता। नेपालको सबै प्रयास र विकासमा भारतको साथ रहने प्रधानमन्त्री मोदीको आश्वासन। नीतिगत कमजोरी र समन्वय नहुँदा भूकम्पका कारण क्षतिग्रस्त ऐतिहासिक सम्पदा पुनर्निर्माण हुन सकेन। अधिकांश सम्पदा टेकोकै भरमा। कैलाश विकास बैंक पोखरा लामाचौर शाखाका म्यानेजर खनाल 1.5 करोड भन्दा बढी रकम हिनामिना गरी फरार, खोजी जारी रहेको प्रहरीद्वारा जानकारी। लन्डनमा पक्राउ परेका भारतीय व्यवसायी माल्यालाई 3 घण्टामै जमानत। माल्यामाथि विभिन्न बैंकको 9000 करोड ऋण नतिरेको अभियोग। र धनगढी प्रिमियर लिगको क्वालिफायरमा भोलि रूपन्देही च्यालेन्जर्सको सामना विराटनगर किङ्सले गर्ने। इलिमिनेटरमा टिम चौराहा र काठमाडौँ गोल्डेन्स भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको भारत भ्रमण सम्बन्धी प्रसंगबाट। भारत भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ दिल्लीमा समकक्षी प्रणब मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदीसँग मंगलबार साँझ भेटवार्ता गरेकी छिन्। दुवै भेटवार्तामा आपसी हित, द्विपक्षीय सम्बन्ध सुदृढीकरण तथा अन्य विविध विषयमा छलफल भएको बताइएको छ। भण्डारीसँगको भेटमा प्रधानमन्त्री मोदीले भारत सधैँ नेपाल र नेपाली जनताको साथमा रहेको उल्लेख गर्दै नेपालको सबै प्रयास र विकास प्रक्रियामा भारतको साथ रहने बताएको परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। मोदीले नेपालमा हुन लागेको स्थानीय तहको निर्वाचन र मधेसमा भइरहेको असन्तुष्टिबारे कुनै कुरा नउठाएको, बरु दुई देश र जनता जनता बीचको सम्बन्धलाई सुदृढ बनाउन तत्पर रहेको उल्लेख गरेको बताइएको छ। राष्ट्रपति विद्या भण्डारीले मोदीसँग नेपाल सरकार संविधान कार्यान्वयनमा लागिरहेको उल्लेख गर्दै भारत लगायत अन्तर्राष्ट्रिय समुदायको सद्भावको आवश्यकता रहेको बताएकी थिइन्। यसअघि भारतीय विदेश मन्त्री सुषमा स्वराज र गृहमन्त्री राजनाथ सिंहले पनि राष्ट्रपति भण्डारीलाई छुट्टा छुट्टै भेटेका थिए। दुवैले स्थानीय तहको निर्वाचन तयारी र दलीय सहभागिताबारे चासो राखेको बताइएको छ। सम्पदाको पुनर्निर्माण र संरक्षणमा जोड दिँदै मंगलबार विश्व सम्पदा दिवस मनाइएको छ। तर दिवसको औपचारिकता जारी रहँदा 2 वर्ष अघिको भूकम्पबाट क्षत विक्षत भएका र टेकोको भरमा ठडिएका सम्पदा अझै पुनर्निर्माण पर्खिरहेका छन्। बौद्धनाथ स्तूपा बाहेक कुनै पनि सम्पदाको पुनर्निर्माणले गति लिन सकेको छैन।
पुरातात्विक र ऐतिहासिक सम्पदा राष्ट्रको शान, संस्कृति अध्ययनको केन्द्र र आर्थिक आम्दानीको स्रोत हो। त्यसैले तिनको संरक्षण र प्रचार प्रसारमा जोड दिइन्छ। तर 2 वर्ष अगाडिको भूकम्पले क्षति पुर्याएका अधिकांश सम्पदा कि टेकोको भरमा छन् कि भग्नावशेषकै रूपमा। सम्पदा पुनर्निर्माणमा राज्यले पर्याप्त ध्यान नदिँदा अधिकांश खण्डहरमा परिणत भएका छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीलाई 49वटा कार्यक्रम स्वीकृति गर्यो। त्यसमा हामीले 48वटाको कार्यक्रम सम्पन्न गर्यौँ। यो गत वर्षको हो। यो वर्ष हामीलाई त्यो 48 र अहिलेको थपेर 132वटा कार्यक्रम हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृत भयो र त्यो सबै कार्यक्रममा 56वटा कार्यक्रम चाहिँ हाम्रा बहुवर्षीय 2 वर्ष 3 वर्ष लाएर सम्पन्न गर्ने, कति चाहिँ यो वर्षभित्र सम्पन्न गर्ने कार्यक्रमहरू छन्।
भूकम्पका कारण 753 मध्ये 133 सम्पदा पूर्ण रूपमा ध्वस्त भएको थियो। तर 2 वर्ष बित्दा 22वटा संरचना मात्र पुनर्निर्माण भएको छ। भूकम्पले विश्व सम्पदा सूचीका 7 सहित काठमाडौँका 250, ललितपुरका 130 र भक्तपुरका 78वटा सम्पदा क्षति पुर्याएको थियो। ती सबैको पुनर्निर्माणका लागि 20 अर्ब 56 करोड लागत लाग्ने विपदपछिको आवश्यकता पहिचान PDN प्रतिवेदनले औल्याएको थियो। तर भएको स्रोत साधनको समुचित प्रयोग गर्न नसक्दा र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले खटाई खटाई बजेट दिँदा अधिकांश सम्पदाको पुनर्निर्माण सुरु भएको छैन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जसरी आउने वर्षको लागि मलाई 2 अरब 84 करोडको सिलिङ दिनुभयो र मैले 200-250 भन्दा बढी मन्दिरहरूको मैले प्रपोज गरेको छु।
तपाईँले बढी बजेट दिनुहुन्छ टाइममा, मैले चाँडैमै सक्छु। तपाईँले मलाई थोरै बजेट दिनुहुन्छ, ढिलोमा सक्छु। यो सरकारले दिने बजेटमा भर पर्छ। कतिपय कुरा चाहिँ अध्ययन अनुसन्धान र अन्वेषणको कारणले पनि ढिलो हुन्छ, कतिपय कुराहरू सामग्रीहरूको उपलब्धताले पनि ढिलो हुन्छ।
प्राचीन कलात्मक मठ मन्दिर हेर्न विश्वभरबाट वर्षेनी लाखौं पर्यटक नेपाल आउँछन्। काठमाडौँ, भक्तपुर र ललितपुर ऐतिहासिक र सांस्कृतिक सहरका रूपमा विश्वभर परिचित छ। तर त्यो पहिचानलाई पुनः बिउताउन सम्पदा पुनर्निर्माणमा जोड दिनुपर्ने भए पनि नीतिगत कमजोरी, समन्वय अभाव, कसरी गर्ने भन्ने अन्यल र आवश्यक बजेट समयमै उपलब्ध नगराउने प्रवृत्तिले सम्पदा पुनर्निर्माण प्रभावित भइरहेको छ। ढिलाइ हुँदै जाँदा टेकुको भरमा थेगिएका सम्पदा पनि कुन दिन ढलेर क्षति बढाउने हो भन्ने त्रास कायमै छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
यसैबीच आज हामीले सर्वसाधारणलाई भूकम्प भएको 2 वर्ष बित्दा पनि अधिकांश सम्पदा पुनर्निर्माण किन हुन नसकेको होला भनेर सोधेका थियौं। हेरौं उनीहरूले खुट्याएको कारण आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
जनताहरूले पनि बढी दबाब दिन सकेको छैन हैन, अनि सरकारको कमी कमजोरीले पनि हो।
र देशप्रति कुनै पनि अब यो लापरवाही, लाचारीपन भएको हुनाले यो नभएको जस्तो।
लापरवाही, कामप्रतिको चासो नहुनु, सरकारको अस्थिरता, यस्ता कारणहरूले बन्न सकेका छैन।
बनाउनको लागि पहल गरिएको छैन। यसको लागि चाहिँ अब जनताहरूले पनि धेरै दबाब नदिएर होला।
धरेर मै बनाउँछु भन्ने कोषमा पनि थुप्रै पैसा जम्मा भएको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। सो पैसा पनि लगानी गर्नुपर्ने।
कालीन अवस्थामा सिंहदरबार पनि भूकम्पले प्रभावित छ। त्यो सिंहदरबारलाई नै सरकारले चाहिँ पुनर्निर्माण गर्न सकेको छैन।
भन्दा पनि कुर्ची कमिसनको खेल चलिरहेको हुनाले यहाँ हाम्रो यो पुनर्निर्माणका कार्यहरूमा एकदम ढिलाइ भइरहेछ। यो सरकार गैर जिम्मेवारी भएको स्पष्ट हुन्छ।
यो अर्थक्वेकले यो कुराहरू यो भित्केको यस्तोलाई चाहिँ अलिकति अब बिल्ड गर्नु पर्यो, राम्रो कुरा गर्नु पर्यो।
सबै ठाउँ भने चाहिँ टुरिस्ट एट्र्याक्ट गर्ने ठाउँ हो। अब गभर्मेन्टले यसलाई चाहिँ रिनोभेट गर्नुपर्ने हो, अब भएको छैन। अब
यत्रो एरिया सबै विध्वंस भएको छ, उता जनताले पनि पाएका छन्, कति पीडितहरूले पनि। यो सबै योजनाभित्र परेको छ। उनीहरू चाहिँ योजना बिस्तारै गर्लान्, हडबडाहट त भएन।
अब बाँकी प्रसङ्ग। कैलाश विकास बैंक पोखरा लामाचौर शाखाका म्यानेजर रविचन्द्र खनाल 1.5 करोड भन्दा बढी रुपैयाँ हिनामिना गरी फरार भएका छन्। बैंकमा जम्मा गर्न ग्राहकसँग उठाएको रकम लिई खनाल फरार भएको प्रहरीले जानकारी दिएको छ। बैंकले खनालले हिनामिना गरेको रकमको यकिन विवरण भने उपलब्ध गराएको छैन। 3 दिनदेखि फरार रहेका खनालको खोजी भइरहेको प्रहरीले जनाएको छ। डोल्पामा बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। ठूलो भेरी नगरपालिका 9 को भिट्ठी भन्ने ठाउँमा भे 1 च 1251 नम्बरको जीप दुर्घटना हुँदा 4 जनाले ज्यान गुमाएको र 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको हो। प्रहरीका अनुसार दुर्घटनामा लोकचन्द्र शाही, बुद्धसिंह कठायत, सोनी रोकाया र धर्मलाल बुढाले ज्यान गुमाएका हुन्। सदरमुकाम दुनैबाट छुटेको जीप सडकबाट 150 मिटर खोचमा खस्ता भएको दुर्घटनामा पञ्च बुढा र केशर आचार्य घाइते भएका छन्। दुर्घटनास्थल सदरमुकाम दुनैबाट 1.5 घण्टाको पैदल दूरीमा पर्छ। सरकारले कृषिलाई उच्च प्राथमिकता दिएर नयाँ आर्थिक नीति बनाउने भएको छ। अर्थ मन्त्रालयले मंगलबार काठमाडौँमा गरेको छलफलमा उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले संघीय ढाँचा अनुसार कृषिलाई उच्च प्राथमिकता दिएर सरकारले नयाँ आर्थिक नीति बनाउने जानकारी दिएका हुन्। पुरानै ढाँचाको आर्थिक नीतिले मुलुकलाई अघि बढाउन नसक्ने बताएका मन्त्री महराले 3वटै तहको निर्वाचनपछि मुलुक आर्थिक समृद्धिको दिशामा केन्द्रित हुने दावी पनि गरे।
हामी अब 31 गते निर्वाचन, स्थानीय तहको निर्वाचन गऱ्यौँ भने स्थानीय सरकार बन्छ, स्थानीय सरकारले स्थानीय अधिकार प्रयोग गर्न पाउनुपर्ने हुन्छ। स्थानीय अधिकार पाउने भएपछि बजेट, कतिपय बजेट निर्माण गर्ने, योजना बनाउने अधिकार पनि उसलाई छ। त्यसैले हामीले त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
निर्वाचन भइसकेपछि बनेको स्थानीय सरकारको अधिकारलाई केन्द्रले कटौती गर्न मिल्दैन।
कार्यक्रममा अर्थ मन्त्रालयका सचिव डाक्टर शान्तराज सुवेदीले अहिलेको वित्तीय स्रोतले संघीयतालाई थेग्न नसक्ने भन्दै दिगो र फराकिलो आर्थिक वृद्धिका लागि पनि नयाँ आर्थिक नीति तय गर्नुपर्ने बताएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री दिलनाथ गिरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारका लागि 12 बुँदे निर्देशन दिएका छन्। निरीक्षण गर्न मंगलबार विमानस्थल पुगेका मन्त्री गिरीले सुधारका लागि 7 दिनको समयसीमा दिएर 12 बुँदे निर्देशन दिएका हुन्। मन्त्री गिरीले विमान निर्धारित समयमै उडाउन, 24 घण्टा विमानस्थल खुल्ला राख्न, सरसफाई तथा त्यहाँ रहेका पसल अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन, ट्याक्सी पार्किङ व्यवस्थित पार्न र विदेशी यात्रुको सहयोगका लागि तालिम प्राप्त जनशक्ति खटाउन लगायत निर्देशन दिएका हुन्।
हामीले राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर यी सुधारहरू गरेर, तत्कालीन सुधारहरू गरेर हामी अगाडि बढौँ र यी सुधारहरू चाहिँ नि कसरी के प्रगति भयो, बिचमा कुनै पनि समयमा हामी यसलाई चाहिँ निरीक्षण गर्नेछौँ, छड्के पनि गर्नेछौँ। यो कतिको कामयाबी भयो, कतिको प्रभावकारी भयो भन्ने विषयमा पछिल्ला दिनले हामीलाई प्रमाणित गर्नेछ।
मन्त्री गिरीले नेपाल वायुसेवा निगमलाई युरोपेली बजारमा समेत प्रतिस्पर्धी बनाउने योजना निर्माण गर्न र भएका जहाजको समुचित प्रयोग गरी प्रभावकारी सेवा दिन पनि निर्देशन दिएका छन्। मन्त्री गिरीले निर्देशन एक साताभित्र कार्यान्वयन गर्न चेतावनी समेत दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लन्डनमा पक्राउ परेका भारतीय व्यवसायी विजय माल्या जमानतमा रिहा भएका छन्। मंगलबार पक्राउ परेका माल्यालाई वेस्टमिनिस्टर अदालतमा पेश गरिएको थियो। उनलाई पक्राउ गर्न गत फेब्रुअरीमा भारत सरकारले बेलायतलाई आग्रह गरेको थियो। 9000 करोड ऋण भारतीय रुपैयाँ नतिरेको भन्दै बैंकहरूले उजुरी तथा बैंकिङ कसुर र आर्थिक अनियमितताको आरोपमा छानबिन थालिएपछि माल्या 2 वर्ष अगाडि भागेर लन्डन पुगेका थिए। भारतमा उनी विरुद्ध हुन्डी कारोबार गरेको र बैंकको ऋण नतिरेर ठगेको आरोपमा पक्राउ पुर्जी जारी गरिएको थियो। माल्यालाई अब बेलायतले भारत सुपुर्दगी गर्नेछ। धेरै ऋण र घाटाका कारण सन् 2012मै बन्द गरिएको माल्याको विमान कम्पनी किङफिसर एयरलाइन्समाथि 9000 करोड भारतीय रुपैयाँ ऋण रहेको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
Sagarmatha cement Dhangadhi premier league DPL को क्वालिफायरमा बुधबार रूपन्देही च्यालेन्जर्सको सामना विराटनगर किङ्सले गर्नेछ। जित्ने टिम सर्वाधिक नगद पुरस्कार राशिको क्रिकेट प्रतियोगिताको फाइनलमा पुग्नेछ। शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही च्यालेन्जर्स प्रतियोगिताकै दावेदारको रूपमा रहेको छ। लिग चरणको 5 मध्ये 4 खेल जिती 8 अङ्कका साथ लिग चरणमा शीर्ष स्थानमा रहँदै क्वालिफायरमा पुगेको हो। लिग चरणको खेलमा रूपन्देही च्यालेन्जर्सले कञ्चनपुर आइकनिकलाई 14 रनले, सिवाइसी अत्तरियालाई 42 रनले, काठमाडौँ गोल्डेन्सलाई 15 रनले र विराटनगर किङ्सलाई 61 रनले मात दिएको थियो। लगातार 4 जित पश्चात लिग चरणको अन्तिम खेलमा भने बेन्चका खेलाडीहरूलाई मौका दिँदा धनगढी टिम चौराहासँग 6 विकेटको हार बेहोरेको थियो। एसएसबी क्रिकेट मैदान बलरहरूको लागि सहयोगी छ, जहाँ रूपन्देही च्यालेन्जर्सका बलर सहबाब अलाम 14 विकेटका साथ सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा अग्रस्थानमा छन्। यस्तै 11 विकेट लिइसकेका कृष्ण कार्की रूपन्देही च्यालेन्जर्सका अर्का चुस्त बलर हुन्। यी दुई बलरले विराटनगर किङ्सका ब्याट्सम्यानलाई कडा चुनौती दिन सक्छन्। साथै रूपन्देही च्यालेन्जर्सका अर्का महत्वपूर्ण खेलाडी हुन् प्रकाश केसी। उनले जारी प्रतियोगितामा सबैभन्दा बढी 123 रन प्रहार गरेका छन्। 5 खेलमा 3 जित र 2 खेलमा हार बेहोरी 6 अङ्क जोड्दै विराटनगर किङ्सले क्वालिफायरमा स्थान पक्का गरेको हो। लिग चरणको खेलमा रूपन्देही च्यालेन्जर्ससँग विराटनगर किङ्स 61 रनको फराकिलो अन्तरमा पराजित भएको थियो। यही कारण सम्हालिएर खेल्ने र लिग चरणको हारको बदला लिने राम्रो मौका विराटनगर किङ्सलाई रहनेछ।
कप्तान शरद भेसावकरसँगै बलरद्वय सुशील कडेल र सन्दीप लामिछाने बुधबारको क्वालिफायरमा प्रभाव पार्न सक्ने विराटनगर किङ्सका खेलाडी हुन्। जारी प्रतियोगितामा सुशीलले 11 विकेट लिइसकेका छन् भने सन्दीप लामिछानेले 9 विकेट झारेका छन्। क्वालिफायर अगाडि रूपन्देही च्यालेन्जर्सका कप्तान शक्ति कौचनले लिग चरणको अन्तिम खेलमा टिम चौरासँग हारे पनि क्वालिफायरमा बलिङ र ब्याटिङ दुवै राम्रो गरे खेल आफ्नो टिमले जित्ने बताएका छन्। विराटनगर किङ्सका कप्तान शरद भेसावकरले भने फाइनलमा पुग्ने यो राम्रो मौका भएकोले खेलाडीहरू सबै आत्मविश्वासी रहेको बताएका छन्। क्वालिफायर जित्ने टिम सिधै फाइनलमा पुग्नेछ। पराजित टिमसँग भने फाइनल पुग्ने अर्को अन्तिम अवसर भने रहनेछ। बुधबार इलिमिनेटरमा काठमाडौँ गोल्डेन्स र धनगढी टिम चौराहा बीच प्रतिस्पर्धा हुनेछ। यो टिमको विजेताले क्वालिफायरको पराजित टिमसँग फाइनल प्रवेशको लागि खेल्नेछ। काठमाडौँ गोल्डेन्स र धनगढी टिम चौराहा दुवैले 5 मध्ये 2 खेलमा जित र 3मा हार बिहोरी समान 4-4 अङ्क जोडी प्ले अफमा स्थान बनाएका हुन्। लिग चरणको खेलमा भने काठमाडौँ गोल्डेन्सले टिम चौराहालाई 40 रनले हराएको थियो।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। राष्ट्रपति भण्डारी र भारतीय समकक्षी मुखर्जी बीच भेटवार्ता। नेपालको सबै प्रयास र विकासमा भारतको साथ रहने प्रधानमन्त्री मोदीको आश्वासन। नीतिगत कमजोरी र समन्वय नहुँदा भूकम्पका कारण क्षतिग्रस्त ऐतिहासिक सम्पदा पुनर्निर्माण हुन सकेन। अधिकांश सम्पदा टेकोकै भरमा। कैलाश विकास बैंक पोखरा लामाचौर शाखाका म्यानेजर खनाल 1.5 करोड भन्दा बढी रकम हिनामिना गरी फरार, खोजी जारी रहेको प्रहरीद्वारा जानकारी। लन्डनमा पक्राउ परेका भारतीय व्यवसायी माल्यालाई 3 घण्टामै जमानत। माल्यामाथि विभिन्न बैंकको 9000 करोड ऋण नतिरेको अभियोग। र धनगढी प्रिमियर लिगको क्वालिफायरमा भोलि रूपन्देही च्यालेन्जर्सको सामना विराटनगर किङ्सले गर्ने। इलिमिनेटरमा टिम चौराहा र काठमाडौँ गोल्डेन्स भिड्ने। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एभिन्युज खबरको साथमा।
New Look 24 Hours Wet Set Hair Styling Gel.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
1 2 3 चाउचाउ तथा स्न्याक्सहरू।
रेडी हुनुहुन्छ त खानलाई?
1
2 3।